हेलो साथीहरू नमस्ते, म Dhiraj Thapa, welcome to my YouTube channel. New day new भ्लगको साथ म तपाईँहरूको सामु आइसकेको छु। आज म तपाईँहरूलाई पोखरा पृथ्वी चोकदेखि महेन्द्र गुफासम्मको भ्लग बनाउँदैछु साथीहरू। आज म पोखरा पृथ्वी चोकदेखि महेन्द्र गुफा जाने काम थियो, त्यसैले म तपाईँहरूलाई आज पोखरा पृथ्वी चोकदेखि महेन्द्र गुफासम्मको भ्लग लिएर आइसकेको छु साथीहरू है। पोखरा पृथ्वी चोकदेखि महेन्द्र गुफा जाने क्रममा म तपाईँहरूलाई विभिन्न ठाउँको परिचय गराउँदै जानेछु साथीहरू है। अहिले हामी पोखराको माइक्रो बस काउन्टरसम्म आइसकेका छौँ। दाहिनेपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले माइक्रो बस काउन्टर। यहाँदेखि तपाईँहरूले काठमाडौँ जाने माइक्रो पाउन सक्नुहुन्छ भने अब हामी यहाँदेखि सिधै जाँदैछौँ। यो बायाँपट्टि देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, यो जेनजी आन्दोलनमा जलाइएको घर थियो र अहिले यसमा पुरा निर्माण कार्य चाहिँ सुरु हुँदै रहेछ साथीहरू।
यो घर जलाइदियो फेरि बनाउनु लाग्छ है।
भने हामी पोखराको नयाँ बजार हुँदै हामी चाहिँ महेन्द्र गुफा जाँदैछौँ। तपाईँहरूले दाहिनेपट्टि विभिन्न सोरुमहरू साथीहरू देख्न सक्नुहुन्छ भने बायाँपट्टि पुरै गाडीका सामानहरू चाहिँ पाइन्छ साथीहरू। गाडी बनाउनको लागि हरेक सामानहरू चाहिएमा तपाईँ नयाँ बजार आउन सक्नुहुन्छ है। भने दाहिनेपट्टि विभिन्न स्कुटी बाइकका सोरुमहरू छ साथीहरू। केही छिनपछि चाहिँ यहाँ यो अगाडि देखेको निलो घर चाहिँ त साथीहरू यो बजाज सोरुम हो, बजाज बाइकको। यहाँ मैले पनि बाइक यहीँदेखि नयाँ बाइक झिकेको थिएँ साथीहरू।
कहाँ चलाउँछ यसले ल? यता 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 जाने, यता बायाँबाट हिँड्ने।
भने साथीहरू अब हामी चाहिँ महेन्द्र पुलनिर आइसकेका छौँ। यो दाहिनेपट्टि चाहिँ महेन्द्र पुल पर्छ भने बायाँपट्टि चिप्ले ढुङ्गा पर्छ साथीहरू। दाहिनेपट्टिको बाटो यो महेन्द्र पुल चोकदेखि दाहिनेपट्टि जानुभयो भने तपाईँ फुलबारी आर्मी ब्यारेक पुग्न सक्नुहुन्छ भने गण्डकी हस्पिटल र अब सिधै जानुभयो भने अमरसी चोक पनि निस्किन सक्नुहुन्छ भने यो चोकदेखि बायाँपट्टि जानुभयो भने तपाईँ न्यु रोड चिप्ले ढुङ्गा पुग्न सक्नुहुन्छ भने टियर मल जानको लागि यहाँबाट नजिक पर्छ भने विशाल बजार पनि नजिक पर्छ साथीहरू है।
यहाँको चाहिँ पनि कहिले व्यवस्थित भएन यार है। अस्ति जलाइदियो।
भने सिधै जानु भने माले पर्स्याङ बागलुङ हाइवेमा पनि भेट्न सक्नुहुन्छ साथीहरू है।
माछापछि के दामी देखिन्छ। ए बाइक
ल साथीहरू अहिले हामी चाहिँ पोखराको पालिका चोकमा आइसकेका छौँ। तपाईँहरू यहाँदेखि बायाँ जानुभयो भने फिस्टेल हस्पिटल पुग्नुहुन्छ भने केही 100 मिटर 200 मिटरमा फिस्टेल हस्पिटल छ भने यहाँदेखि थोरै दाहिनेको बाटो जानुभयो भने तपाईँ बिन्दावास पुग्न सक्नुहुन्छ भने हामी चाहिँ दाहिनेतर्फको बाटो चाहिँ सिधै अगाडि जान्छौँ साथीहरू है।
यसलाई के चोक भन्छ म पालेसी चोक। यहाँ त यो चोक नि भन्छ नि, के हस्पिटल चोक नि भन्छ नि है।
बाइकमा हिँड्न त थाहा नै हुन्न कि चोकको नामै थाहा हुन्न यहाँ चाहिँ।
सोध्नु यही हो।
तपाईँले त ठ्याक्क मान्छे छोड्नुहुन्छ नि त, अनि थाहा हुन्छ।
सर कहाँ जाने भनेपछि यहाँ जाने होइन। ल है साथीहरू, हामी अब चाहिँ पोखराको नदीपुर भन्ने ठाउँमा आइसकेका छौँ। यसलाई चाहिँ नदीपुर चोक भनिन्छ साथीहरू। यहाँदेखि बायाँ जानुभयोदेखि तपाईँहरू बागलुङ बसपार्क पुग्न सक्नुहुन्छ भनेदेखि दाहिनेतर्फ जानुभयोदेखि तपाईँले यहाँ एउटा पब्जी ब्रिज भन्ने येल्लो कलरको ब्रिज देख्न सक्नुहुन्छ। यसबाट तपाईँ जानुभयो भने महेन्द्र मणिपाल हस्पिटल पनि पुग्न सक्नुहुन्छ साथीहरू है। काउन्टर जानु पऱ्यो भने यहाँदेखि जान सकिन्छ साथीहरू है काउन्टर। अब हामी चाहिँ सिधै अगाडिको बाटो चाहिँ अगाडि बढ्नेछौँ। अब साथीहरू हामी बगरलाई छोडेर हामी क्याइसिङ पुलनिर आइसकेका छौँ साथीहरू। तपाईँले अगाडि देख्न सक्नुहुन्छ येल्लो ब्रिज, यो ब्रिजलाई चाहिँ क्याइसिङ पुल भन्छ साथीहरू है, पोखराको क्याइसिङ पुल। यहाँदेखि थोरै अगाडि गएर दाहिनेपट्टि जाने भने तपाईँ ब्रिटिस क्याम्प जान सक्नुहुन्छ साथीहरू है।
नदेख्ने।
साथीहरू अगाडि देख्न सक्नुहुन्छ दुईवटा चोक आउनेछ। यो चोकदेखि हामी सिधै अगाडि बढ्यो भनेदेखि लामाचौर पुगिन्छ भनेदेखि हामी दाहिनेतर्फको बाटो हुँदै हामी महेन्द्र गुफा जानेछौँ साथीहरू है। महेन्द्र गुफा जाने बाटो साथीहरू, दायाँ बायाँ फुटपाथ चाहिँ एकदम यहाँ चाहिँ पुरा बाले इँटा लगाएर चाहिँ पुरा स्पेसल बनाइसकिएको छ भनेदेखि बिचको बाटो चाहिँ अझै निर्माण कार्यक्रम छँदैछ साथीहरू।
त्यो पनि बाटो त बनाउनु पर्ने कस्तो ल्याङ्ल्याङ तरिकाले है। राम्रो बनाउनु खोज्छ सक्नु त है।
यो बाटो बनाइसकेपछि पक्कै पनि हामी पोखरा काठमाडौँ जस्तो देखिनेछ भन्ने अनुभव गरिरहेका छौँ साथीहरू। बाटोलाई चाहिँ अझै क्लियर गर्न बाँकी छ साथीहरू। दायाँ बायाँको फुटपाथ चाहिँ स्पेसली बाले इँटा लगाएर स्पेसल बनाइसकिएको साथीहरू है। अगाडि माछापुच्छ्रे हिमाल देखिरहेको साथीहरू, म हल्का जुम गरेर हजुरलाई देखाउने छु। त्यति क्लियर आएको छैन, हल्का त्यहाँ बादल उडिराखेको भएर होला या तुइलो जस्तो पनि देखिन्छ, त्यही भएर क्लियर छैन। त्यही पनि म हजुरलाई जुम गरेर केही देखाउन कोसिस गरिरहेको छु साथीहरू है। यति भन्दै आज म तपाईँहरूसँग बिदा हुन चाहन्छु। तपाईँहरू सबै साथीहरूले यो भिडियोलाई साथ सपोर्ट अनि माया गरिदिनु होला र टिबिआर नेपाल वाइटी च्यानललाई लाइक कमेन्ट सेयर अनि लास्टमा सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेलआइकनलाई ट्याङ्ग बजाइदिनु होला भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु।
पाटन चोक त आयो है। एउटा यता के गर्छ बाह्र थियो कि यता देब्रे होइन, अनि चोकबाट देब्रे हामी जाने चाहिँ कता?
हजुरहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Thank you so much, धन्यवाद।